सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले पनि राजीनामा दिनुभएको छ। सोमबार साँझ सिंहदरबार स्थित मन्त्रालयमा पत्रकार सम्मेलनको आयोजना गर्दै मन्त्री खरेलले प्रधानमन्त्री समक्ष राजीनामा बुझाइसकेको जानकारी गराउनुभयो। उहाँले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा ललितपुर क्षेत्र नम्बर 2 बाट उम्मेदवारी दिने घोषणा समेत गरिसक्नु भएको छ। उहाँले सरकारमा रहँदा मुलुकको विकास र सुशासनको आधारशिला तयार पारेको दावी गर्नुभयो। खरेलले अहिले तयार भएको आधारशिलामा रहेर निर्वाचन सरकार अघि बढ्न सके मात्र मुलुकमा विकास र सुशासन कायम गर्न सकिने बताउनुभयो। मुलुकको सबैभन्दा ठूलो समस्या भ्रष्टाचार भएको औल्याउँदै उहाँले यसको अन्त्य अपरिहार्य रहेको र नागरिक हितलाई केन्द्रमा राखेर काम गर्न सके मात्र मुलुकको हित हुने बताउनुभयो।
तर जे आधारशिला त्यसमा हामीले इमान्दारी प्रयत्न गर्यौं र देश बनाउनको लागि सबैभन्दा ठुलो कुरा मैले अघि माथि पनि भने, खास गरेर मन्त्री र कर्मचारी मिलेरै देश बनाउने रहेछ। मुख्य हाम्रो ठुलो रोग भनेको चाहिँ के रहेछ भने भ्रष्टाचार नै हो। भ्रष्टाचार यति धेरै मौलाएको छ यो देशमा कि यसको अन्त्य नगरिकन हुँदैन। यो अन्त्य गर्नै पर्छ। यो बाटोतर्फ हामी जानु पर्यो। विधिको शासन हामीले कार्यान्वयन गर्नु पर्यो, यो बाटोमा जानु पर्यो।
खरेलले गत असोज 5 गते सञ्चार तथा सूचना प्रविधि मन्त्रीको पदभार सम्हाल्नु भएको थियो।